धरानमा 2007 सालको राजनीतिक क्रान्तिको सम्बन्धमा सम्झिदिनुहोस् न। तपाईँ त लगभग 17-18 वर्ष पुगिसक्नु भएको थियो।
राजनीतिकमा चाहिँ म पहिला 7 सालभन्दा अगाडि नेपाली काङ्ग्रेसमा काम गर्थेँ। अनि त्यसको चन्दा बुक, सदस्य बुकहरू मेरैमा रहन्थ्यो घरैमा। अनि 7 सालमा क्रान्ति हुने भयो।
को को हुनुहुन्थ्यो काङ्ग्रेसमा तपाईँहरू?
काङ्ग्रेसमा गणेशमान यहाँ श्रेष्ठ, गणेशमान श्रेष्ठ, उसले त मास्टरी पनि गर्थ्यो यहाँ हाई स्कुलमा। हो, ऊ चाहिँ धनकुटा मामाको घरमा गए काङ्ग्रेसको उहाँ काम गर्ने भनेर। हामी 15 जना चाहिँ यहाँ माथि खरेदेखि जुलुस लिएर आयौँ। जुलुस लिएर आएर तल पिपलगाछी, हटियाको पिपलगाछीबाट भाषण गर्न थाल्यो। 15 दिन 15 जनाले भाषण गरिसकेपछि त्यति बेला कालीबहादुर फौज आएको थियो, हाई स्कुलमै बसेको थियो। त्यति बेला जेठ असार छुट्टीको समय थियो होला, स्कुल छुट्टी भएको थियो। अनि मलाई भनेको थियो कि साँझमा गएर यसो हेरेर आउनु है, त्यहाँ पुलिसहरू आउँछ कि के छ, मिलिट्रीहरू आउँछ जस्तो छ भनेर भनेको थियो। अनि म गएर राति नै 3 बजे 2 बजेतिर गएर हेरेँ। हेर्दाखेरि लान्टिन बलेको जस्तो छ। यहाँबाट हिँडेको पुलिस पनि देखिएन, आएन होला, नभए मोटर आउँथ्यो कि यताउता भनेर थाहा ख्याल भएन। साथीहरूसँग कुरा गरेँ, कुरा गरेर अनि 15 जना उहाँबाट जुलुस लिएर आएर यहाँ भाषण गरेपछि अनि थाना इन्सपेक्टर आएर ल तपाईँहरू के अरे एरेस्ट हुनुभयो, थानामा जानु पर्यो भन्यो। थानामा लग्यो, 15 जनालाई थानामा लग्यो। लगिसिधाएपछि अनि यहाँबाट हाई स्कुलबाट कालीबहादुर फौज आएको रहेछ। फौज आयो थानामा फौज आएपछि अनि थानाले फौजलाई जिम्मा दियो। जिम्मा दिएर यहाँ हाई स्कुलमै राख्यो। हाई स्कुलमा राख्यो। त्यति बेला त्यहाँ दिसा पिसाब गर्ने ठाउँ पनि थिएन। बन्दुक त्यहाँ सिमली घारी थियो, सिमली घारीमा दिसा पिसाब गर्नु पर्यो। वरतिर पनि मिलिट्री बसेको छ, पछाडि पनि मिलिट्री बसेको छ, राइफल उजाइरहेको छ, कहाँबाट दिसा पिसाब आउने, दिसा पिसाब पनि आउने।
उहाँहरूले खुरखुर
अनि त्यहाँ गरेर अनि फेरि स्कुल अनि भरे सुत्ने बेलामा ओछ्यान सोछ्यान यताउता घरबाट लगेको थियो, लगिदिएको थियो, दियो। अनि खाने चाहिँ बिहानी पख बोलाउँथ्यो, साँझको खाना बिहानी पख, तर मासु भातै दिने। अनि 4 दिन राखेपछि विराटनगर लग्यो। विराटनगरमा अनि वहीँ लगेर छोडिदियो।
कुटपिट गरेनन्?
कुटपिट चाहिँ गरेन, तर मुखमा थुकिदिने।
अनि यहाँ 7 सालमा क्रान्ति हुँदा त्यसको प्रभाव परेन?
यहाँ त त्यति परेन। यो टेलिफोन अफिसमा बैदार भन्ने थियो कि हाम्रो आफ्नै मान्छे,
कहाँ थियो टेलिफोन अफिस?
यहाँ तलतिरपट्टि यो 2-4 घर मुनतिर काठको घरमा टेलिफोन थियो, त्यहाँ टेलिफोन थियो। बैदार हाम्रो आफ्नै मान्छे थियो। अनि लौ क्रान्ति हुने भयो, लडाइँमा मार्छ होला भनेर उता भागेछ, हात्तीसार पुगेछ। हात्तीसारमा पुगेर पनि घरभित्र नपसिकन उता रुखमा लुकेर बसेको रहेछ। यहाँ कुलेश्वर काजीको घरमा बन्दुक पड्काउँदाखेरि उता ड्याममा लडेछ, त्यत्तिकै मरिहाल्यो।
ऊ त हुलाकको कर्मचारी होला नि त।
हुलाकको होइन, टेलिफोनको।
हुलाकको पनि त्यसरी नै मरे भन्छ त।
हुलाकको मरेन त्यसरी।
मैले चाहिँ हुलाकको भने सुने।
होइन, टेलिफोनको हो। टेलिफोनको बैदार थियो।
यस्तो टेलिफोनको
हो, टेलिफोनको बैदार थियो। रुखमा लुकेर बसेको, यहाँ बन्दुक पड्काउँदाखेरि लौ मार्यो, खतमै भयो।
हार्ट एट्याक भएछ।